विशेष हाम्रो जुन प्रकारको नानीहरूको एक्जामिनेसनलाई हामीले हेर्दाखेरि चाहिँ यो हाम्रो जुन पहिला पाएको मितिलाई अलिकति हामीले फेरबदल गरेर अलिक पछि गर्ने एउटा तय गरेको थियौँ र हाम्रो सूचना अनि संस्कृति विभागका डाइरेक्टर महोदय मसँग हुनुहुन्छ अनि उसरी नै हाम्रो यहाँको इन्चार्ज, अडिटोरियम इन्चार्ज अनि यता भाइ दिप हाम्रो सूचना अनि संस्कृति विभागकै म्युजिसियन हुनुहुन्छ अनि उहाँहरूको सबैको सहयोगमा नै यो हाम्रो मिरिकको 24 नम्बर समष्टिको जिटिए आइडल अनि कमिटीको सोलो जिम्मेवारी पनि मैले उहाँहरूलाई नै दिएको थिएँ। तर हामी नानीहरूको यो एक्जामिनेसनलाई मध्यनजर राखेर हामीले चाहिँ मिरिकले अलिकति यसलाई पछि गर्ने सोच बनायौँ। त्यसोले गर्दा अब हामी आउने यो 2 तारिक अप्रेल मिरिक 24 नम्बर समष्टिको जिटिए आइडलको अडिसन हुन गइरहेको छ र यस विषयमा हामीले जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट सम्पूर्ण समष्टिमा भइरहेको तपाईँहरूकै च्यानल माध्यममा हामीले देखिरहेको छौँ र मिरिकमा पनि हाम्रो अब 2 तारिक 24 नम्बर समष्टिको हुन गइरहेको छ र सम्पूर्ण सम्पूर्ण हाम्रो पार्टिसिपेन्ट नानीहरूलाई हाम्रो यहाँ मिरिक यही अडिटोरियम भवनमा हाम्रो आइएनसीको अफिस यहाँ माथि छ। तपाईँहरूले फर्म यहाँबाट लिन सक्नुहुन्छ अनि तपाईँहरूलाई असुविधा भएको खण्डमा उहाँ अहिले जो हाम्रो यस कमिटीको सभापति हुनुहुन्छ उहाँले तपाईँहरूलाई नम्बर पनि, तपाईँहरूको सम्पर्क नम्बर पनि दिनुहुनेछ र अर्को रणनीति कस्तो प्रकारले तपाईँहरूले यो भित्र आउँदा अडिसनको के के गर्नुपर्ने कुराहरूमा उहाँहरूबाट तपाईँहरूले जानकारी पाउनुहुनेछ। Thank you.
नमस्कार, म मिलन राई, सूचना अनि संस्कृति विभागबाट। विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागले अहिले जिटिए आइडल यो कार्यक्रम जग्गा जग्गा गरिरहेछ, तपाईँहरूलाई विदितै भएको कुरो हो। अनि यो मिरिकमा चाहिँ हाम्रो यो के भन्छ डेट यो फेरबदल भएको छ, यो सभासदज्यूले अहिले तपाईँहरूलाई जनाउनु भयो र यो 2 तारिक हुने तय भएको छ। अनि यसको फर्मेट विषय लिएर चाहिँ तपाईँको यो फर्म तपाईँले यो एजलाई लिमिट गरिएको छ, राखिएको छ। 16 वर्षदेखि 40 वर्षसम्मको प्रतियोगीहरूले भाग लिनु पाइनेछ। अनि 16देखि मुनिका नानीहरू पनि यस्तै प्रकारको अब अलिकति इच्छुक, अलिकति ट्यालेन्टेड नानीहरूलाई पनि हामी त्यस कार्यक्रममा समावेश गराउनेछौँ र उहाँहरूलाई एउटा केही त्यस्तै प्रकारको एउटा हामीले गिफ्टहरू हामीले दिने एउटा के भन्छ सोच बनाएको छौँ आइएनसीले। अनि 16 वर्षदेखि 40 वर्षसम्म भयो। अनि यो अडिसनको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा अब तपाईँको पहिलो दिन 2 तारिक ब्लाइन्ड अडिसन हुन्छ। ब्लाइन्ड अडिसन पछि त्यस दिनै फेरि म्युजिकमा फेरि जुन 5जना चयन हुन्छ, ब्लाइन्ड अडिसनबाट 5जना मात्रै लिइनेछ हामीले। त्यो पाँचजनालाई फेरि त्यही दिन नै म्युजिक राउन्डमा हामीले फेरि अर्को प्रतियोगिता सुरु गर्नेछौँ। त्यो प्रतियोगिताबाट चाहिँ फेरि एकजना मात्रै चुनिनेछ, त्यो चाहिँ जो चाहिँ अब डिस्ट्रिक्टमा जानेछ, जिटिएमा जानेछ। फर्म यो आइएनसी अफिस यहाँ अडिटोरियम जो मसँग सम्पर्क राख्दा पनि हुन्छ। अनि हाम्रो अफिसमा आएर यहाँ फर्म छ, यही हो फर्म, तपाईँहरूलाई यहाँ उपलब्ध छ। हजुर, शुल्क पर्दैन, शुल्क थियो तर यहाँ सभासदज्यूले नै त्यसको सबै निःशुल्क गराइदिनु हुनेछ। मेरो सम्पर्क नम्बर 9064754565। सबै नानीहरूलाई एकदम स्वागत छ यो जिटिए आइडलमा। तपाईँहरू आएर अब प्रतियोगितामा भाग लिनुहोस् अनि आफ्नो ट्यालेन्टलाई अब देखाउनुहोस्, अब ताकि भविष्यमा गएर तपाईँहरूले कुनै पनि नयाँ जग्गामा जानु पऱ्यो अथवा त कुनै पनि त्यस्तो प्रोग्रामहरूतिर जानु पऱ्यो भने अब त्यो कार्यक्रमले तपाईँहरूलाई धेरै बल पुग्छ भन्ने म सोच राख्दछु।